खबर, मेलौली खबर।
सिगास गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अवस्थीको सरुवा, पाटनमा शैक्षिक सामग्री बैंक स्थापना। कञ्चनपुरमा जंगली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु। सुदूरपश्चिमबाट एक वर्षमा 29,000 जना विदेश पलायन। औद्योगिक विकासका लागि एकद्वार प्रणाली आवश्यक रहेको अध्यक्ष ढकालको भनाई। सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने प्रधानमन्त्री कार्कीको भनाई। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमालेद्वारा सर्वोच्चमा रिट दायर। भूमिहीन दलितलाई प्राथमिकतामा राखी सुकमवासी व्यवस्थापन गरिने। मलेसिया, थाइल्याण्ड र भियतनाममा वर्षापछिको बाढीले क्षति। चीनले भारत नजिकै सैन्य पूर्वाधार विस्तार गर्दै। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिगमा आज विराटनगर र चितवन खेल्दै।
समृद्धि र विकासका लागि समावेशी आवाज सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमा शुभकामना, विज्ञापन, समवेदना, जन्मदिनका शुभकामना प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि मोबाइल नम्बर 9848888686 र 9868300716। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबरमा हार्दिक स्वागत छ। म कविता सार्की। खबर अब विस्तारमा। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हिजोदेखि सुरु भएको छ। प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं भन्ने नारासहित अभियानको शुभारम्भ गरिएको हो। बैतडीको दशचन्द नगरपालिकाले अभियानको अवसरमा विभिन्न संघ संस्थासँग मिलेर हिजो सदरमुकाममा र्याली प्रदर्शनका साथै सांस्कृतिक कार्यक्रम र सडक नाटक प्रदर्शन गरेको छ। गोठलापानीबाट विभिन्न नारासहित गढीसम्म र्यालीको आयोजना गरिएको थियो। गढीमा विभिन्न सचेतनामूलक कार्यक्रमका साथ सडक नाटक प्रदर्शन गरेको दशचन्द नगरपालिकाका सामुदायिक मनोसामाजिक संयोजक पवित्रा भट्टले जानकारी गराउनु भएको छ। सामाजिक सञ्जालको बढ्दो दुरुपयोगले लैङ्गिक हिंसा बढ्दै गएको देखिएकाले त्यस्ता घटना न्यूनीकरणमा सहयोग पुर्याउने उद्देश्यले कार्यक्रमको आयोजना गरेको दशचन्द नगरपालिकाकी महिला तथा बालबालिका शाखा प्रमुख लीला कुँवरले बताउनु भएको छ। बैतडीको पाटन नगरपालिकामा शैक्षिक सामग्री बैंक स्थापना गरिएको छ। पाटन नगरपालिकाले नगर बाल अधिकार समितिले बैंक स्थापना गर्ने निर्णय गरेसँगै शैक्षिक सामग्री बैंक स्थापना गरेको समितिका संयोजक एवं पाटन नगरपालिकाका उपप्रमुख कमलसिंह बोहराले बताउनु भएको छ। नगर क्षेत्रभित्र रहेका टुहुरा, जेहेन्दार र गरिब बालबालिकाहरूलाई शैक्षिक सामग्री उपलब्ध गराउने उद्देश्यसहित बैंक स्थापना गरेको उपप्रमुख बोहराले बताउनु भएको छ। उक्त बैंकमा शैक्षिक सामग्री जम्मा गरिदिन नगर बाल अधिकार समितिले सबैलाई आग्रह समेत गरेको छ। शैक्षिक सामग्रीको अभावमा बालबालिकाहरूको पठन पाठनमा समस्या नहोस् भन्ने हेतुले बैंक स्थापनाको निर्णय गरेको उपप्रमुख बोहराले बताउनु भएको छ। बैंकमा आफ्नै वैवाहिक वर्ष उत्सवको अवसरमा उपप्रमुख बोहराले शैक्षिक सामग्री हस्तान्तरण गरेर बैंकको उद्घाटन समेत गरेको छ। बैतडीको सिगास गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रघुनाथ अवस्थीको सरुवा भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सोमबार अवस्थीसहित 32 जना शाखा अधिकृतको सरुवा गरेको हो। अवस्थीको सिगास गाउँपालिकाबाट जिल्ला समन्वय समिति बैतडीमा सरुवा गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। अवस्थी गएको 2 वर्ष यता सिगास गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत पदमा कार्यरत हुनुभएको थियो।
बैतडीका एक युवकले आफ्नो जन्मदिनको अवसरमा 60 जना विद्यार्थीलाई कापी र कलम वितरण गरेका छन्। जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 7 बाइमका प्रदीप जोशीले स्थानीय शिक्षा केन्द्र अमर माध्यमिक विद्यालयका 60 जना विद्यार्थीलाई कापी र कलम उपहार दिएका छन्। समाजमा जन्मदिनको अवसरमा केक काट्ने, मासु खाने जस्ता अभ्यास बढ्दै गएकाले जन्मदिनमा केक काट्ने र मासु खाने आफूहरूको संस्कार नभएको सन्देश दिन विद्यालयमा अध्ययनरत विपन्न परिवारका बालबालिकालाई शैक्षिक सामग्री सहयोग गरेको जोशीले बताउनुभयो। कञ्चनपुरमा जंगली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। जिल्लाको भीमदत्त नगरपालिका 14 बनकट्टी स्याउलेमा अस्ति राति 2:46 बजेको समयमा शुक्लाफाटा आरक्षबाट आएको हात्तीले सोही ठाउँ बस्ने नन्दलाल विष्टको कच्ची घर भत्काउने क्रममा सोही घरभित्र सुतिरहेकी उनकी श्रीमती 45 वर्षीय धना विष्टको मृत्यु भएको हो। विष्ट घरबाट निस्की भाग्ने क्रममा हात्तीले कुल्चेर गम्भीर घाइते भएकी थिइन्। उनलाई उपचारको क्रममा महाकाली प्रादेशिक अस्पताल लगिएको थियो। अस्पतालमै मृत्यु भएको हो। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले दरबन्दी नै नभएको कार्यालयका कर्मचारी सरुवा गरेको पाइएको छ। मन्त्रालयले गत कार्तिक 25 गते गरेको स्वास्थ्य सेवाका कर्मचारी सरुवामा त्रुटि फेला परेको छ। मन्त्रालयले नेपाल स्वास्थ्य सेवा 5, 6, 7 तहका कर्मचारी सरुवा गर्दा दरबन्दी नै नभएको कार्यालयमा पठाएको छ। मन्त्रालयले स्वास्थ्य कार्यालय कञ्चनपुरमा कार्यरत मलेरिया इन्सपेक्टर निरीक्षक छैटौं सिद्धराज भट्टलाई महाकाली प्रादेशिक अस्पताल सरुवा गरेको छ, जबकि महाकाली अस्पतालमा मलेरिया इन्सपेक्टर निरीक्षकको दरबन्दी नै छैन। भट्टको ठाउँमा महाकाली अस्पतालबाट भेन्टर कन्ट्रोल अधिकृत सातौं देपेन्द्र सिंह राउलको सरुवा गरिएको हो। वार्षिक आर्थिक गतिविधि अध्ययन 2081-82 अनुसार यस वर्ष विदेश जाने श्रमिकको संख्या उल्लेखनीय रूपमा बढेको छ। अध्ययनका अनुसार आर्थिक वर्ष 2081-82 मा प्रदेशबाट 28,991 जनाले वैदेशिक रोजगारका लागि श्रम स्वीकृति पाएका छन्। श्रम स्वीकृति लिनेहरूमध्ये 26,379 पुरुष र 2,612 महिला रहेका छन्। यो संख्या समग्र देशभरि रहेको श्रम स्वीकृति लिनेको कुल संख्याको झण्डै 3.45% हो। गत आर्थिक वर्ष 2080-81 को तुलनामा यस वर्षबाट विदेश जाने श्रमिक संख्या 20.67%ले बढेको अध्ययनले निष्कर्ष देखाएको छ। अब समय सन्दर्भको पालो। आजको समय सन्दर्भमा हामीले शर्माली स्वास्थ्य चौकी शिवनाथ गाउँपालिका 2 का प्रमुख रमेश तिरुवासँग कुराकानी गरेका छौँ।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
परिवर्तित मौसमका कारणले विभिन्न रोगहरू छन्। मुख्यतः श्वास प्रश्वासका रोगहरू लाग्ने सम्भावना हुन्छ यो जाडो मौसममा र यसै गरी पेट सम्बन्धी समस्याहरू अनि मुटुका समस्याहरू जस्ता रोगहरू लाग्ने गर्दछ। त्यसैले यस्ता रोगहरू बच्नको लागि हाम्रो समुदाय स्तरमा स्वास्थ्य आएका बिरामीहरूलाई स्वास्थ्य शिक्षाको माध्यमबाट र समुदाय स्तरमा सामुदायिक के अरे हाम्रो स्वास्थ्य आमा समूहहरू छ, स्वास्थ्य आमा समूहको माध्यमबाट हामीले यस्ता स्वास्थ्य शिक्षाको माध्यमबाट र त्यस्ता जस्तो श्वास प्रश्वासका रोगीहरू र चाहिँ बालबालिका होस् कि या वृद्ध बुवाहरू हुन्, यस्ता बालबालिका यस्ता बिरामीहरूलाई हामीले स्वास्थ्य शिक्षाको माध्यमबाट र हाम्रो स्वास्थ्य चौकी लेभलबाट दिने आधारभूत स्वास्थ्य सेवाको माध्यमबाट हामीले त्यस्ता बिरामीहरूको व्यवस्थापन गर्ने गरेका छौँ।
जस्तो सर अब सामान्य मान्छेहरूमा पनि यो ओठहरू फाट्ने, छाला फुस्रो पर्ने हैन, छालाहरू पनि विभिन्न छालाहरूमा विभिन्न समस्याहरू देखिने खालको अनि छाला सुक्खा पर्ने खालको पनि समस्या हुन्छ। यो खासमा चिसोयाममा यो किन हुन्छ अनि यो हुन नदिनको लागि अथवा यो भइहाल्यो भने पनि उपचारको उपाय के छ यसमा?
होइन, यो साँच्चीकै पक्कै रूपमा पनि हजुरले यहाँले भनेको कुरा एकदम जायज हो। किन भन्दाखेरि यो जाडो मौसममा सामान्यतया हाम्रो शरीरमा पानीको अभाव हुन्छ, सुक्खा हावा हुन्छ। त्यो सुक्खा हावाले गर्दाखेरि हाम्रो शरीरमा जुन एउटा पानी हुन्छ त्यो पानीलाई पनि सुक्खा पारिदिन्छ र उसै पनि यो चिसो मौसममा पानी खाने कम बानी हुन्छ, पानी कम खाने रुचि हुन्छ, जसले गर्दाखेरि हाम्रो यो के अरे ओठ फाट्ने अनि छाला सुक्खा हुने र खासमा यो कुर्कुच्चाहरू फाट्ने यस्ता प्रकारका समस्या निश्चित रूपमा पनि देखिन्छन्। यो खासमा यसको मुख्य कारण के हो भने हाम्रो शरीरमा पानीको अभावले गर्दा हुने गर्दछ यो। र यसको निवारणको लागि हामीले सामान्यतया यो अलमन्डको तेल अनि नारिवलको तेल अनि ग्लिसरिन जस्ता औषधिजन्य औषधिहरूले चाहिँ हामीले यसको उपचार गर्ने गरेका छौँ। र यसको साथसाथै हामीले स्वास्थ्य शिक्षाको माध्यमबाट पनि हामीले यसको ट्रिटमेन्ट गर्ने गरेका छौँ। जस्तै उहाँलाई भन्छौँ हामी यो के अरे चिसो नराख्ने, सुक्खा नराख्ने, अनि त्यसै गरी न्यानो लुगा लगाउनु पर्ने हुन्छ जस्ता यस्ता यस्ता स्वास्थ्य शिक्षाको माध्यमबाट पनि हामीले व्यवस्थापन गर्ने गरेका छौँ।
जसो सर तपाईँले पानीको कुरा गर्नुभयो, पानीको कुरा गर्दै गर्दाखेरि अब हाम्रो ग्रामीण क्षेत्रमा पानी शुद्धिकरण गर्ने अन्य आधुनिक उपकरणहरू हुँदैनन्, तर पानी तताएर पिउनुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि अधिकांशमा के हुन्छ भनेपछि पानी चाहिँ कति तताउनु पर्छ, कसरी चाहिँ पानी कति मिनट तताएपछि शुद्धिकरण हुन्छ भन्ने कुरा थाहा छैन। यसबारे चाहिँ हल्का जानकारी गराइ।
होइन, अब यस्तो छ, यो पानी शुद्धिकरणका विभिन्न विधिहरू हुन्छन्। जुन यहाँले सोध्नु भएको ती विधिहरूमध्ये पानी उमालेर पनि एउटा शुद्धिकरण गर्ने विधिहरूमध्ये एक हो। र यसलाई सामान्यतया हाम्रो ग्रामीण भेगमा यति उति भन्नुभन्दा पनि सामान्यतया के अरे एउटा के अरे 5 मिनट जति कम्ती पनि भगभग उमालिसकेपछि, भगभग पानी उमालिसकेपछि 5 मिनट जति कम्तीमा राख्दाखेरि त्यसलाई शुद्धिकरण भएको मानिन्छ।
सर, अब यो चिसो याम सुरु भइसकेको अवस्था छ, यसमा चाहिँ अब बालबालिका, वृद्ध तथा दीर्घ रोगी चाहिँ भएका व्यक्तिहरूलाई चाहिँ कसरी बचाउनुपर्छ, कसरी उहाँहरूको हेरचाह गर्नुपर्छ अन्य घर परिवारका मान्छेहरूले भनेर कुनै सचेतना कार्यक्रमहरू यहाँको स्वास्थ्यबाट अथवा पालिकाबाट अहिलेसम्म सञ्चालन गर्नुभयो?
यसको लागि निश्चित रूपमा पनि हामी प्रत्येक वर्ष यस्तो चिसो याममा के अरे हाम्रो मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हाम्रो ओपिडीमा आएका बिरामीहरूलाई पनि हामी चिसोबाट बस्ने उपायहरूको बारेमा हामी स्वास्थ्य शिक्षा दिने गरेका छौँ। र यसै गरी हाम्रो समुदाय स्तरमा भएका हाम्रा स्वास्थ्य आमा समूहहरूको माध्यमबाट पनि, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलेबाट पनि र यसै गरी हाम्रो प्रत्येक विद्यालयहरूमा अथवा यो वडाभित्रको विद्यालयहरूमा स्वास्थ्य शिक्षाको माध्यमबाट पनि यस्ता बिरामीहरूबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर हामीले स्वास्थ्य शिक्षा दिने गरेका छौँ। र अब जस्तो हाम्रो त्यस्तै श्वास प्रश्वासका बिरामीहरू र यो चिसो याममा मौसमी फ्लू, इन्फ्लुएन्जा यस्ता रुगाखोकी जस्ता बिरामीहरूलाई हामीले हाम्रो लेभलबाट अथवा स्वास्थ्य चौकीको लेभलबाट दिइने स्वास्थ्य उपचार जस्ता क्रियाकलापबाट हामीले व्यवस्थापन गर्ने गरेका छौँ।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
अब राष्ट्रिय खबरहरू। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशभर कुनै पनि उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जनाएको छ। महाशाखाका अनुसार अहिले कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागका मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। त्यसैगरी आज राति देशभर मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। बाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले औद्योगिक विकासका एकद्वार प्रणाली आवश्यक रहेको बताउनु भएको छ। औद्योगिक वातावरण सुधार दिगो अर्थतन्त्रको आधार भन्ने नारासहित 11औं राष्ट्रिय उद्योग दिवसका अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले हिजो विभागमा आयोजना गरेको कार्यक्रममा उहाँले एकै प्रकारको कामका लागि पनि धेरै प्रकारका सरकारी संरचनाले गर्दा उद्योगी व्यवसायले झन्झट बेहोर्नु परेको बताउनु भएको छ।
मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन 2082 धितोपत्र दलाल व्यवसायी मार्फत लगानीकर्तालाई मार्जिन कारोबार सुविधा उपलब्ध गराउने उद्देश्यले सरकारले निर्देशन जारी गर्ने भएको छ। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 87 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी नेपाल धितोपत्र बोर्डले निर्देशन जारी गर्ने तयारी स्वरूप प्रारम्भिक मस्यौदा सार्वजनिक गरेको हो। प्रधानमन्त्री सुशीला कार्कीले सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने बताउनु भएको छ। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको हिजो एक कार्यक्रमको बीचमा काठमाडौँमा शुभारम्भ गर्दै प्रधानमन्त्री कार्कीले महिलालाई प्राथमिकताका साथ सरकारी नियुक्ति र बढुवामा सक्रिय नदिए आफूमाथि नै प्रश्न चिन्ह खडा हुने समेत बताउनु भएको छ। उहाँले आफूले गरेका नियुक्ति र बढुवामा महिलाहरू कहाँ छन् भनेर खोज्ने गरेको जिकिर गर्नुभएको छ। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। तत्कालीन प्रतिनिधि सभा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सहसचेतक सुनित बरालले असंवैधानिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गर्नुभएको हो। सरकारले देशभरका भूमिहीन सुकमवासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न उनीहरूको पहिचान तथा लगत संकलन शुरू गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार पालिकासँग समन्वय गरी एकद्वार प्रणाली मार्फत लगत तयार गरिँदैछ। मन्त्रालयले सिफारिस प्रक्रियामा पालिकालाई मापदण्डको अध्ययन र पालनामा प्रभावकारी भूमिका खेल्न आग्रह गरेको छ। सुकमवासी व्यवस्थापन राज्यको दायित्व भएको बताउँदै सरकारले व्यवस्थापनको क्रममा भूमिहीन दलितलाई प्राथमिकता दिइने बताउनु भएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुकमा निर्वाचनको पूर्ण वातावरण बनिसकेको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री खरेलले प्रतिनिधि सभा निर्वाचनका लागि सबै दलहरू समेत तयार भइसकेको बताउनु भएको हो। सरकारले समेत आवश्यक सबै तयारी गरिसकेको अवस्थामा निर्वाचनको पूर्ण वातावरण बनिसकेको उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक पुष्प कमल दाहालले यही मक्सिर 12 गतेदेखि आफूहरूले गर्न लागेको एकता सन्देश सभाले निर्वाचनको लागि दबाव सिर्जना गर्ने बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियनले मंगलबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका विभिन्न कम्युनिस्ट घटक दलहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको धनगढीदेखि विराटनगरसम्म एकता सन्देश सभा गर्न लागेको बताउनु भएको छ। महाधिवेशनको विषयमा अनिर्णित नेपाली कांग्रेसका संस्थापन पक्षीय नेताहरू महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका पछिल्ला अभिव्यक्तिहरूको प्रतिवादमा उत्रिन थालेका छन्। पुस मसान्तभित्र नियमित नभई विशेष महाधिवेशनको विकल्प नभएको बताएका महामन्त्रीद्वय थापा र शर्मा विरुद्ध संस्थापन पक्षीय केन्द्रीय सदस्यहरू फेसबुक मार्फत प्रतिवादमा उत्रिएका हुन्। ऊर्जा मन्त्री कुलमान घिसिङको संरक्षकत्वमा खुलेको उज्यालो नेपाल पार्टीले रञ्जिता श्रेष्ठको नेतृत्वमा रहेको नागरिक उन्मुक्ति पार्टी नौपा नेताहरूलाई भित्र्याउने तयारी अघि बढाएको छ। उज्यालो नेपाल पार्टी गठन हुँदा विगतमा नौपामा आस्था राख्ने केही नेताहरू प्रवेश गरिसकेको उज्यालो नेपाल पार्टीका नेताहरूको दावी रहेको छ। उज्यालो नेपालले नौपासँग पार्टी एकता नगरी नेता कार्यकर्ता भित्र्याउने रणनीति बनाएको हो। अब अन्तर्राष्ट्रिय खबरहरू।
अन्तर्राष्ट्रिय खबर।
गएको सोमबारदेखि हिजो मंगलबारसम्म थाइल्याण्ड र मलेसियामा लगातारको वर्षापछि आएको बाढीले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। त्यस्तै भियतनाममा एक हप्तादेखिको बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 19 जना पुगेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। अल जजिराका अनुसार थाइल्याण्डमा कम्तीमा 8 जनाको ज्यान गएको छ भने 7 लाख भन्दा धेरै परिवार प्रभावित भएका छन्। धेरैको ज्यान करेन्ट लागेर र बाढीमा र बाढी सम्बन्धी घटनाका कारण भएको उल्लेख गरिएको छ। त्यस्तै मलेसियामा 15,000 भन्दा धेरैलाई सुरक्षित ठाउँमा सारिएको छ। मलेसियाका 8 राज्य बाढीबाट प्रभावित बनेका छन्। सरकारले उद्धार, राहत तथा आवास व्यवस्थापन तीव्र पारेको छ, तर मौसममा सुधार नआएकाले सतर्क रहन आग्रह गरेको छ। चीनले तिब्बत क्षेत्रमा भारतीय सीमा नजिकै सैन्य पूर्वाधार विस्तारलाई नियन्त्रण अघि बढाएको छ। भारत चीन सीमा 2017 को डोकलाम गतिरोध र सन् 2020 को गलवान उपत्यका घटनापछि तुलनात्मक रूपमा शान्त देखिए पनि अहिले चीनले उक्त कार्य अगाडि बढाएको हो। पिपुल्स लिबरेसन आर्मीले वास्तविक नियन्त्रण रेखा वरिपरि आफ्नो सुविधा, रसद केन्द्र र नेटिभिटी संरचना क्रमशः विस्तार गर्दै आफूलाई थप बलियो बनाएको छ। र अन्त्यमा खेल खबर।
खेल खबर।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत बुधबार आज विराटनगर किङ्स र चितवन राइनोज भिड्दैछन्। विराटनगर सन्दीप लामेछाने कप्तान रहेको टिम हो भने चितवनका कप्तान कुशल मल्ल हुन्। यो खेल दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु हुँदैछ। 3 खेल खेलिसकेको विराटनगरले लगातार जित निकाल्दै 6 अङ्क जोडेको छ। 2 खेल मात्र खेलेको चितवनको 2 अङ्क मात्र छ। यो खेलमा सन्दीप लामेछानेको बलिङ र चितवनका रवि बोपाराको ब्याटिङ हेर्न लायक हुनेछ। यो सिजन 2 खेलमा रवि बोरालाले 2 अर्धशतक हिर्काइसकेका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सिगास गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत अवस्थीको सरुवा, पाटनमा शैक्षिक सामग्री बैंक स्थापना। कञ्चनपुरमा जंगली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु। सुदूरपश्चिमबाट एक वर्षमा 29,000 जना विदेश पलायन। औद्योगिक विकासका लागि एकद्वार प्रणाली आवश्यक रहेको अध्यक्ष ढकालको भनाई। सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिइने प्रधानमन्त्री कार्कीको भनाई। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमालेद्वारा सर्वोच्चमा रिट दायर। भूमिहीन दलितलाई प्राथमिकतामा राखी सुकुम्बासी व्यवस्थापन गरिने। मलेसिया, थाइल्याण्ड र भियतनाममा वर्षापछिको बाढीले क्षति। चीनले भारत नजिकै सैन्य पूर्वाधार विस्तार गर्दै। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिगमा आज विराटनगर र चितवन खेल्दै। हवस् त, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबर सकियो। म कविता सार्की पनि बिदा हुन्छु। नमस्कार।
You are listening now Radio Melody 101.2 megahertz. Listen, continue.
तपाईँका राशिफलसँगै कार्यक्रमको रूपरेखा अनि तपाईँका शुभकामना सहितको एउटै कार्यक्रम, कार्यक्रम नमस्ते मेलौली।
आउनुहोस् अब बिहान 7:30 बजेदेखि करिब करिब 8 बजेसम्म कार्यक्रम नमस्ते मेलौलीमा सहभागिता जनाउनुहोस् अनि आफ्ना आफन्तलाई शुभकामना व्यक्त गर्नुहोस्।
रेडियो मेलौलीको बिहानी पखको प्रस्तुति कार्यक्रम नमस्ते मेलौली।
सुन्न अनि सहभागिता जनाउन नभुल्नुहोला। कार्यक्रम नमस्ते।